नमस्कार सबैजनालाई, सर्वप्रथम तिहारको शुभकामना। र अब तिहार पछिको कस्तो रहला बजार? बजारमा अब के बियर ट्रेन्ड आउन थालेको हो अथवा अब बजार साइडवेज हुने हो या बुलिसतिर जाने हो भन्ने कुरामा चाहिँ अब धेरैजना अन्यल हुनुहुन्छ। ल धेरै लगानीकर्ताहरू अब बेचेर निस्किने कि वा घटिरहेको स्टक किन्ने कि आफूसँग भएको होल्ड गर्ने कि थप्ने भन्ने कुराहरूमा धेरै अन्यल हुनुहुन्छ। किनभने धेरैजना साथीहरूको चाहिँ किन्ने पैसा सकिसकेको छ, नयाँ किन्नलाई पैसा पनि छैन, बजारमा होल्ड गरौँ भन्ने घट्ने अझै घटिरहेको छ। अब के होला त बजार यसपछि चाहिँ यो समस्यासँग कसरी ट्याकल गर्ने के हुन्छ भन्ने कुरामा चाहिँ आज हामी यो विषयमा यो भिडियोमा छलफल गर्नेछौँ। आउनु सुरु गरौँ यो भिडियोमा। ल नयाँ साथीहरूलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब यो हप्ता हेर्न सक्नुहुन्छ बजार कन्टिन्यू घटेको छ। दुई दिन चाहिँ थोरै बिचमा बढ्ने कोसिस गरेको थियो तर चाहिँ त्यो सफल हुन सकेन। एक दिन चाहिँ अब 25 करोड क्याप हट्यो भन्दाखेरि मार्केट बढ्न खोजेको मार्केट पनि फेरि घटेर तल्लो रेन्जमा आएको थियो। अब त्यो हेर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ अब के भएको छन् भनेपछि अब चाहिँ बजार घट्ने नै हो कि भनेर आक्रान्त भएका धेरै अवस्था छ। किनभने एउटा त राजनीतिक अवस्था नै त्यस्तो बनेको छ, देशको माहौलले गर्दाखेरि पनि डराउनु पर्ने अवस्था त पक्कै आएको छ। तर अब माहौल त्यस्तो भयो भन्दैमा के अब बेचेर निस्कि नै हाल्ने हो त यो समयमा, अथवा होल्डमा बस्ने हो कि अब के गर्ने, क्यासमा बस्ने कि भन्ने कुरा होला है। अब धेरैजना साथीहरूको जिज्ञासा पनि त्यस्तै छ कि अब के गरेर बजारबाट सर्भाइभ गर्ने भन्ने कुराहरूमा चाहिँ अब मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार कस्तो छ भने अब यस्तो बेला बजारबाट डराएर भाग्नु त्यति राम्रो विकल्प चाहिँ हुँदैन। किनभने अब आरएसआईबाट, बोलिन्जर ब्यान्डबाट तपाईँको अथवा एमएसिडीबाट हेर्दाखेरि चाहिँ अब बजार लगभग अब एकदम घटिसकेको र अब त्यति धेरै घट्ने ठाउँ चाहिँ छैन। अब मार्केट नै क्र्यास भयो भने भन्न सकिँदैन, तर अहिलेको अवस्थामा चाहिँ अब बजार त्यति धेरै घट्ने समय चाहिँ छैन। बजारमा चाहिँ अब एक प्रकारको र्याली आउनै पर्ने देखिन्छ। किनभने यहाँ तपाईँबाट एमएसिडीबाट पनि हेर्न सक्नुहुन्छ लगभग अब बाइङ क्रस ओभर आउन थालेको छ है। यो जिरो लाइनभन्दा मुनि छ, यो चाहिँ एकदम अब अहिले बेरिस ट्रेन्ड भएर नै हो। अब यहाँबाट चाहिँ बाइङ क्रस ओभर आउन थालेको पनि छ र आरएसआई पनि तपाईँको 35मा छ भने अब बाइजोन नै हो भन्ने देखाउँछ इन्डिकेटरहरूले है। किनभने अब जुन बेला चाहिँ कम्पनीको प्राइसहरू चाहिँ 2200 2300 हुँदाखेरि अथवा 1800देखि 2000 2200को बिचमा चाहिँ मार्केट हुँदा स्टकहरूको प्राइस जति थियो त्यो अहिले लगभग लगभग धेरै स्टकको त्यही प्राइसमा छ। जस्तो एनआइसी एसिया हेर्न सक्नुहुन्छ, एचआरएल हेर्न सक्नुहुन्छ, मित्र डेभलपमेन्टदेखि लिएर सिबिबिएल, एसकेबिबिएल, लगभग आरएनएलआई, एसएलआई, यिनीहरू धेरै स्टकहरू चाहिँ लगभग तपाईँको बाइङ जोनमा आइसकेका छन्। अब यो बेला किनेर फेरि फसिन्छ कि भन्ने डर पनि अब धेरैजना साथीहरूमा होला है। त्यो त अवश्य पनि अब त्यति डर चाहिँ सबैमा छ, किन देशको अवस्था नाजुक हुँदाखेरि चाहिँ केही डराउनु पर्ने अवस्था त हो। तर पनि अब यो समयमा चाहिँ यदि लङ टर्मको लागि सोच राख्नुहुन्छ भने तपाईँले चाहिँ यो समय मेरो विचारमा चाहिँ बाई गर्ने समय नै हो भन्न चाहन्छु म चाहिँ। किनभने अब यस्तो घटेर आएको बेला अब एचआरएल जस्तो स्टक हेर्नुहोस् तपाईँले चाहिँ आरएसआईबाट, एमएसिडीबाट है, हरेक उसबाट चाहिँ लगभग बाइजोनतिर चाहिँ अब देखिसकेको छ। अब बोलिङ्गर ब्यान्डबाट चाहिँ अझै अहिले बाई सिग्नल आउन बाँकी नै छ, तर अरू इन्डिकेटरबाट लगभग एउटा बाई सिग्नल चाहिँ जेनेरेट हुन खोजिरहेको पनि देख्नु भएको छ तपाईँले। अहिले बोलिन्जर ब्यान्डबाट चाहिँ स्टिल सेल नै देखाइरहेको छ। तर पनि अब यो रेन्जमा बिस्तारै बिस्तारै जस्तो एनआइसी एसिया हेरौँ हामीले, अरू पनि धेरै थुप्रै स्टकहरू छन् है, एकदम जुन 2-3 वर्षकै लोतिर पुगिसकेका छन्। एनआइसी एसिया हेर्ने हो भने अहिले लगभग यो प्राइस भनेको 5 वर्षको लो हो। यो 2019तिर चाहिँ यो रेन्जमा आएको थियो एकचोटि, यो रेन्जमा लगभग 2019तिर आएको थियो। त्योभन्दा पहिला चाहिँ छैन, यहाँ यो रेन्जमा लगभग 2020तिर यो रेन्जमा थियो भने 5 वर्षको एकदम लो मूल्यमा छ अहिले चाहिँ है, एकदम लो प्राइसमा। अब बोलिङ्गर ब्यान्डबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाइङ सिग्नलै जेनेरेट भइरहेको छ। अब यो यत्तिको कम्पनी चाहिँ ब्याङ्क एनआइसी एसिया जस्तो ब्याङ्क चाहिँ तपाईँले 300मा किनेर राख्दा चाहिँ घाटा होला जस्तो मलाई लाग्दैन, किनभने यहाँबाट धेरै घट्ने धेरै छैन। अब म्याक्सिमम् घट्यो भने 10-5 रुपियाँ घट्ला, तर जाने माथि नै हो यो। अब बजार नै एकदमै 1800तिर आइहाल्यो भने पनि यो यस्तो स्टकहरू अब योभन्दा धेरै घट्ने ठाउँहरू छैन। र यही बेला चाहिँ तपाईँले बिस्तारै बिस्तारै फन्डामेन्टल, अब यसको फन्डामेन्टल त्यति राम्रो छैन, तर पनि यो स्टकले चाहिँ एउटा लङ टर्मको लागि राख्ने, 1-2 वर्षको लागि राख्ने हो भने तपाईँको कम्तीमा डबल हुन सक्ने चान्स चाहिँ पक्कै पनि छ यसमा। अरू हेरेर एउटा सिबिबिएल हेरौँ है। अब सिबिबिएल छिमेक लघुवित्त, अब भोलि पर्सि यसको बोनस घोषणा हुने बित्तिकै मान्छेहरूले हतार हतार किन्न जान्छन्, त्योभन्दा बरु अहिले यो रेन्जमा तपाईँले लगभग 963को रेन्जमा बिस्तारै बाई गर्दै गयो भने यसले पनि घाटा दिँदैन। यो पनि लङ टर्मको लागि अथवा बोनस खाने हिसाबले किन्दा हुन्छ। अब एचडिएल चाहिँ तपाईँको अब अरू सबै स्टक घट्दा पनि एचडिएल चाहिँ किन धेरै घटेन भन्ने कुरा धेरैको अब मनमा लागेको जिज्ञासा पनि मलाई पनि त्यस्तै लाग्थ्यो, किनभने अरू स्टक एकदम घटिरहेको छ, यो चाहिँ बढेपछि त्यति घट्न मानेन, कन्टिन्यू साइडवेजको बजार घटेको घटै गर्दा पनि यो चाहिँ यो रेन्जमा लगभग 1300भन्दा मुनि आउन मानेन। यो किन आउन मानेन भन्दाखेरि चाहिँ यसमा के रहेछ भनेपछि यसको चाहिँ राम्रो बम्पर बोनस आउने भएको रहेछ। त्यही भएर चाहिँ यो कुराहरू हामीलाई भन्दा अगाडि नै ठुला लगानीकर्तालाई पहिले थाहा भइसकेको हुन्छ, उनीहरूले पहिले थाहा पाएर चाहिँ यसलाई बेचेनन् र यसलाई चाहिँ लगभग माथि नै सस्टेन गराउन सके यसलाई चाहिँ। त्यही भएर बजार घट्दा पनि यो यहाँदेखि बढेको अरू स्टक भएको भए यहाँदेखि जहाँदेखि बढ्यो त त्योभन्दा तल आइसक्थ्यो। प्रायः स्टक त्यस्तो भएको छ। यहाँदेखि अब 1170देखि बढेको हो, 1500 पुगेर फेरि तल आउने बेलासम्म पनि यसले चाहिँ धेरै डाउन दिएन, किनभने यसलाई अब अरू खेलाडीहरूलाई थाहा थियो यो स्टक अब बोनस आउनेछ, बोनस आउने बेला चाहिँ बढ्छ भनेर उनीहरूले चाहिँ होल्ड गरेर राखेको भएर यस्तो यो नघटेको जस्तो लाग्छ मलाई चाहिँ है। अब यसमा पनि तपाईँले अब अहिलेको समयमा थोरै यसमा चाहिँ रिस्क लिन सकिने अवस्था पनि छ। अब अर्को स्टक हामीले हेर्न सक्नेछौँ एमडिबी, एकदम घटेर बसेको स्टक चाहिँ एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क। ल यो पनि हेर्नुहोस्, यस्तो घटेर 540मा पुगिसकेको छ अहिले है, 538मा छ, 40भन्दा पनि मुनि आइसकेको छ। लगभग यो रेन्जमा 2024को सेप्टेम्बरतिर लगभग एक वर्ष अगाडिको लो रेन्जमा यो पनि पुगिसकेको छ। फन्डामेन्टल पनि राम्रो छ। यसको चाहिँ अब अस्तिको दिनमा बोनस चाहिँ 30% मात्रै के अरे सरी 10% मात्रै क्यास दिने भएको भएर चाहिँ यो बढ्न सकेन। अब लङ टर्मको लागि चाहिँ अहिले क्यास मात्रै खाने हिसाबले भन्दा पनि एउटा क्यापिटल गेनको लागि यसलाई लगभग तपाईँले 6 महिना सालभर राख्न सक्नुहुन्छ भने एटलिस्ट यहाँको जुन यो रेन्जको थियो 680 700तिरको रेन्जको लागि भने अहिलेको रेन्जमा बिस्तारै बाई गरेर 700सम्मको टार्गेट राखेर एक वर्षको लागि भए पनि तपाईँले राख्दाखेरि एटलिस्ट तपाईँलाई 20देखि 30% गेन चाहिँ यसले पनि दिन सक्ने अवस्था छ है। अब अरू स्टक पनि धेरै छन्, यसमा कुरा गर्ने हो भने आरएनएलाई हेर्न सकिन्छ। अब आरएनएलाई ल हेर्नुहोस्, यो कतिमा छ अहिले, 434मा पुगिसकेको छ है। अब गत वर्ष बोनसहरू पनि राम्रै दिएको स्टकहरू एकदम घटेर आइसकेको छ। आरएसआईबाट, बोलिङ्गर ब्यान्ड, एमएसिडीबाट लगभग सबैतिरबाट चाहिँ अब बाइङ नै कन्फर्मेसन भइरहेछ, यिनीहरूमा चाहिँ लगभग बाई नै आउन खोजिरहेछ है। अब यो बेला एकदम अब बेचेर भाग्नुभन्दा पनि फन्डामेन्टल राम्रो स्टकतिर अब सबैले बेचिरहेको बेला आफूले थोरै थोरै किन्दै गर्दा तपाईँले जित्न सक्नुहुन्छ। अब फेरि हिजो अस्तिको दिनमा चाहिँ आइतबारको दिनमा देख्नुभयो हिजोको है, मार्केटमा कस्तो भयो भने चाहिँ भगवती जस्तो स्टक जुन फन्डामेन्टल पनि राम्रो छ, तर लो क्याप स्टकहरू चाहिँ अरू दुई तिनवटा एएनएलबी, डब्लुएनएलबी यिनीहरू चाहिँ के गरियो भने लास्टको समयमा चाहिँ बढाएर सर्किट लगाइयो र त्यही देखेर धेरै लगानीकर्ता भोलिको दिनमा किन्न जानु हो भने त्यसमा चाहिँ फस्ने चान्स धेरै हुन्छ, किनभने लो क्याप स्टकहरूमा चाहिँ धेरै छिटो तलमाथि हुने भएको हुनाले चाहिँ एक दुईजना खेलाडीले नै त्यो स्टक हल्लाइदिने भएर त्यसमा चाहिँ बरु फस्न सकिने चान्स हुन्छ माथि माथि बढेको थियो। अब यतिको फन्डामेन्टल राम्रो जस्तो सिएलआई पनि हेर्न सक्नुहुन्छ तपाईँले है, सिएलआई हेरौँ, सिटिजन लाइफ इन्सुरेन्स। अब यिनीहरू चाहिँ तपाईँले बिस्तारै बाई गर्दै जाँदा यसमा चाहिँ अब घाटा हुन्छ जस्तो मलाई लाग्दैन है। अरू एसकेबिबिएल हेरौँ है, एसकेबिबिएल साना किसान लघुवित्त, यस्ता अन्य धेरै स्टकहरू छन् जुनमा चाहिँ अब लगभग अब राम्रो घटेर बसेको बोनस दिने क्षमता पनि राम्रो भएको स्टकहरू चाहिँ यो पनि एसकेबिबिएल पनि राम्रो छ। अनि त्यसपछि आइएलआई हो, अर्को हामी एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क हेरौँ, एससिबी हेरौँ है। स्ट्यान्डर्ड चार्टर ब्याङ्क यहाँ हेर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड चार्टरले पनि तपाईँको अहिले 19% क्यास दिने कुरा छ, यो पनि एउटा राम्रो एकुमुलेट जोनमा छ है। अब धेरैजनाको जुन चाहिँ क्वेसन थियो अथवा धेरैजनाको मनको जुन जिज्ञासा थियो कि बजार अब चाहिँ घट्ने हो कि बढ्ने हो अथवा के हुने हो, त्यो कुरा अब कसैले पनि ठ्याक्कै प्रिडिक्ट गर्न सक्दैन, न तपाईँले न हामीले। यदि तपाईँ सेयर मार्केटमा लामो समय सस्टेन गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा एकदम घटेर रहेको स्टकहरू जुन चाहिँ फन्डामेन्टल पनि स्ट्रङ छ भने बिस्तारै बाई गर्ने समय नै हुन्छ। यस्तो अवस्थामा डराएर निस्क्यो भने भोलि अब आज बाई गर्ने डराउने मान्छेहरूले भोलि कस्तो गर्छन् भने चाहिँ यही 2 दिन बढ्यो भने हतार हतार किन्न जान्छन् र 2 दिन 3 दिन बढेपछि किन्न जाँदाखेरि खातामा आउने बेलासम्म बजार घट्छ र फेरि ए यो नेपालको बजार त खत्तम हो, यस्तो हो, बढ्दैन, जहिले फसाउँछ भन्ने तिनीहरूले नै हो। त्यही भएर चाहिँ अहिलेको अवस्थामा एकदम डराएर भाग्नुभन्दा पनि फन्डामेन्टल पनि राम्रो भएको मिड क्याप स्टकहरू चाहिँ तपाईँले बिस्तारै बिस्तारै बाई गर्दै गर्नुहोस् है। धेरै छन्, अब आइसिएफसी पनि हेर्न सक्नुहुन्छ तपाईँले, अब जिएफसिएल हेर्न सक्नुहुन्छ है। आइसिएफसी, ल आइसिएफसी पनि एउटा राम्रो बाइजोनतिर छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। अब फाइनेन्स सेक्टर किन्नै नहुने हो भन्ने पनि छैन। जिएफसिएल पनि हेर्न सक्नुहुन्छ, जिएफसिएल। अनि धेरै स्टकहरू छन् जुन चाहिँ अब राम्रो बाइजोनतिर आइसकेका छन् है। अब यो बेलामा चाहिँ मेरो विचारमा चाहिँ यदि मार्केट थोरै घट्छ भने पनि त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। बेचेर निस्किनुभन्दा पनि अब चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो है भनेर बरु बिस्तारै बिस्तारै एकदम एग्रेसिभ बाई नगरेर थोरै तपाईँले पार्सियली 20%, 25%, 20%, 25% घट्दा पनि चाहिँ बाई गर्दै जानुभयो र माथि फसेको स्टकहरूमा पनि तपाईँले यदि फन्डामेन्टल राम्रो छ भने त्यसमा डब्लुएसिसी कम गर्नुभयो भने तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा है। अब बाँकी तपाईँको इच्छा हो, तपाईँको आफ्नो पैसा, तपाईँले आफ्नो कोलेट्रल हो, आफ्नो पोर्टफोलियो तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त्यो चाहिँ तपाईँले आफै सोचेर डिसिजन लिनुहोला। मेरो विचारमा चाहिँ अहिले अब बेचेर भाग्नुभन्दा पनि पोर्टफोलियो भरि भराउ गर्ने समय जस्तो लाग्छ मलाई चाहिँ। अब यति भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। बाँकी केही तपाईँको जिज्ञासा, सुझाव सल्लाहहरू छ भने चाहिँ कमेन्टमा कृपया छोडिदिनु होला र एउटा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजभोलि मैले चाहिँ लाइभ पनि आउने गरेको छु युट्युब च्यानलबाट। बेला समय मिल्छ भने चाहिँ नेपालको समयअनुसार बेलुकी 6 बजेपछि चाहिँ मैले लाइभ आउने गरेको छु। लाइभमा पनि जोडिदिनु होला भन्न चाहन्छु। धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस् र ह्याप्पी तिहार।